नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी तोरण बहादुर गुरुङ, राप्रपाका उपाध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष हुनुहुन्छ उहाँ, केन्द्रीय उपाध्यक्ष। उहाँ पूर्व मन्त्री, सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ 45 सालको राष्ट्रिय पञ्चायत निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य पनि हुनुहुन्छ। पार्टीको अभियान लिएर पूर्वी नवलपरासीसम्म आउनुभएका राप्रपा नेपालका उपाध्यक्ष तोरण बहादुर गुरुङसँग मैले विशेष गरी राष्ट्रिय राजनीति, वर्तमानको राष्ट्रिय राजनीति र यसको विकल्प के के हुन सक्छ यस विषयमा कुराकानी गर्न गएको छु। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
पूर्वी नवलपरासी आउनु भएको छ। मैले पार्टीको अभियान अन्तर्गत नै आउनुभएको हो भनेर चाहिँ मैले कार्यक्रममा भनिसकेँ। खासमा नवलपुर आउनुको मुख्य उद्देश्य चाहिँ के हो तपाईँहरूको? केन्द्रीय अध्यक्षसहित आउनु भएको छ।
केन्द्रीय अध्यक्ष सहितको हामी आएका छौँ र यो वास्तवमा यो गण्डकी प्रदेशको प्रदेश स्तरीय चाहिँ नि विस्तारित बैठकमा हामी उपस्थित भएका छौँ। त्यसकारणले यो प्रदेशभरिको सबै जिल्लाको प्रतिनिधिहरू आउनुभएको छ, पार्टीको प्रतिनिधिहरू र केन्द्रीय अध्यक्ष, केन्द्रीय नेता, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष हामी लगायतका धेरैजना केन्द्रीय सदस्यहरू आउनुभएको छ। र चाहिँ नि खास गरी अब यो प्रदेशको पनि विस्तारित बैठक नवलपुरमा राखौँ भनेर हामी आएका हौँ र पार्टीको सङ्गठन विस्तारको क्रममा हामी आएका छौँ।
अहिले राप्रपा पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी, केही समय अगाडि राप्रपा नेपाल थियो, तपाईँको एकीकरण पश्चात राप्रपा भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी।
अहिले चाहिँ तपाईँहरू सङ्गठन विस्तारको क्रममा नवलपरासी आउनुभएको हो। ठ्याक्कै अहिले जुन राष्ट्रिय राजनीति जुन परिस्थिति छ, यो माहौलमा तपाईँहरूको पार्टीको खास मुद्दा चाहिँ के हो? तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? जस्तो अहिले लोकतान्त्रिक गणतन्त्र सहितको व्यवस्था जुन छ नेपालमा, यो प्रति बिस्तारै बिस्तारै जनताहरूको वितृष्णा बढ्दै गएको भनेर चाहिँ सत्तामा आएको कुराहरू छन्। यो अवस्थामा ठ्याक्कै राप्रपा चाहिँ के भन्छ?
होइन, यो त हामीले हिजो संविधान सभाकै समयमा पनि एउटा फरक मार्गचित्र लिएर हिँडेको यो पार्टी हो। यसको विचार नै फरक छ। लोकतान्त्रिक गणतन्त्र जुन बेला आएको थियो संविधान सभामा, त्यो बेलामा नै चाहिँ नि फरक मत राखेर आफूलाई प्रस्तुत गरेको पार्टी एकमात्र राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन राप्रपा नेपाल हो, अहिले एकीकरण पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यस कारणले यसले चाहिँ नि के त भन्दाखेरि चाहिँ नि आफ्नो यो गणतन्त्र, धर्मनिरपेक्षता लाई सङ्घीयता, यसको चाहिँ फरक विचारको रूपमा यसले प्रस्तुत गरेको छ। यसले हामीलाई चाहिँ पार गराउँदैन। यो मुलुकको विकासको लागि, समृद्धिको लागि र शान्ति सुशासनको लागि यो चाहिँ नि गणतान्त्रिक व्यवस्था, सङ्घीयता र चाहिँ नि भनौँ न यो धर्मनिरपेक्षता चाहिँ नि काम लाग्दैन। यो विदेशीहरूबाट सञ्चालित भएर आएको विचार भएको हुनाले त्यस बेलामा माओवादीहरूलाई, तत्कालीन माओवादीहरूलाई विदेशीहरूले प्रयोग गरेर यो खालको चाहिँ नि अवधारणा ल्याइएको थियो। त्यसै बेलामा अर्को कम्युनिस्ट एमाले भन्नेहरूले पनि के अरे त्यसलाई सहमति गर्यो, समर्थन गरेर गयो। कङ्ग्रेसले पनि पछिल्लो समयमा समर्थन गरेर गयो। होइन भने यिनीहरूको पनि अब यो चाहिँ नि धर्मनिरपेक्षता, सङ्घीयता, यिनीहरूको पनि चाहिँ नि एजेन्डा पहिला होइन। तर त्यो बेलामा चाहिँ नि बाह्र बुँदे समझदारी गरेर जो विदेशीहरूको इसारामा यसरी सञ्चालन भएर गयो, त्यस पछाडि गणतन्त्र र धर्मनिरपेक्षता यो चाहिँ नि जनताको अभिमत नलिकन नै रातारात यो घोषणा गरिएको विचार हो। त्यस बेलामा चाहिँ नि राजाकै सहमतिमा राजाले नै के अरे सकिसकेको चाहिँ नि अब प्रतिनिधि सभालाई बिउजाएर ल्याएको अवस्था थियो। माओवादीहरूलाई नै 180 जना भन्दा बढी जङ्गलबाटै चाहिँ मान्य बनाएर ल्याइएको अवस्था थियो। त्यो राजाबाट नै घोषणा गरिएको थियो, तर रातारात राजालाई पनि फाल्ने काम यिनीहरूबाट भयो। त्यस कारणले हामीलाई त्यो आपत्तिको कुरा के छ त भन्दाखेरि यो राष्ट्रको राष्ट्रियता बचाउनको लागि, राष्ट्रिय एकता बचाउनको लागि, हामी सबै नेपालीको एकता बचाउनको लागि, राष्ट्रिय सार्वभौम सत्ता बचाउनको लागि एउटा राजासहितको प्रजातन्त्र हुनुपर्दछ भन्ने हाम्रो फरक मत रहेको छ। राजा पनि एउटा चाहिने सबै दलले, सबै विचार, सबै मानिस नेपालीहरूले चाहिँ मान्न सक्ने राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा हुनुपर्दछ। तब मात्र यो मुलुकको राष्ट्रियता बद्दछ, राष्ट्रिय एकता मजबुत हुन सक्दछ। आज राष्ट्रिय एकता कमजोर भएको अवस्था छ, होइन? तत्कालीन अवस्थामा माओवादीहरू लगायतका जो 65-63 को आन्दोलन पछाडि जो जातीय विभाजन ल्याउने क्रमहरू सुरु भयो, माओवादीहरूले जातीय राज्यको कुराहरू ल्याए, मगर राज्य, गुरुङ राज्य, तमाङ राज्य, यो चाहिँ नि के त भन्दाखेरि यो नक्कली कुरा थियो उनीहरूको। त्यस पछाडि उनीहरूले जुन एजेन्डा ल्याए, हामी बिचमा एउटा सम्पूर्ण नेपालीहरू एकताको रूपमा बसिरहेको नेपालीहरूको बिचमा चाहिँ अनेकता ल्याउने क्रमहरू सुरु भयो। त्यस पछाडि जुन क्रम उनीहरूले बोकेका थिए त्यो छोडेर अहिले चाहिँ नि एमालेसित गएर चाहिँ नि पार्टी एकीकरण भएर गएको छ। तत्कालीन माओवादी उसले आफ्नो त्यो एजेन्डालाई छोडेर गएको अवस्था छ।
जे होस्, तपाईँहरूको सुरुवातदेखिको जुन मुद्दा छ त्यो निरन्तर अहिलेसम्म तपाईँहरू त्यही मुद्दामा अडिग हुनुहुन्छ।
एकदम हो, एकदम हो।
तपाईँहरूले यो लोकतान्त्रिक गणतन्त्र सहितको जुन व्यवस्था छ यो व्यवस्थाको विरोध पनि गरिराख्नुहुन्छ र यो लोकतान्त्रिक गणतन्त्रलाई तपाईँहरूले उपयोग पनि गरिराख्नु भएको छ। संसदमा, सरकारमा पनि तपाईँहरू सहभागी हुनुभयो यसभन्दा अगाडि। यो अलिकति विरोधाभास देखिएन?
होइन, त्यो त के त भन्दाखेरि सरकारमै नबस्ने, निर्वाचनै नलड्ने हो भनेदेखि त कि जङ्गल पस्नु पर्यो, होइन भने अब हामीले आफ्नो फरक मत राख्दा राख्दै पनि तत्कालीन अवस्थाको संविधान सभाले बहुमतले चाहिँ नि के भन्दाखेरि चाहिँ संविधान बनाएको हुनाले हामीले यसलाई आलोचनात्मक समर्थनको रूपमा लिएका छौँ र यसलाई प्रयोग गर्ने, त्यस पछाडि चाहिँ नि हामीले निर्वाचनमा पनि भाग लिने र जनताकै बिचबाट चाहिँ नि आफ्नो विचारहरूलाई चाहिँ समर्थन गराइकन दुई तिहाई बहुमत ल्याएर आफ्नो कुरा चाहिँ कायम गर्ने, आफ्नो विचारहरू चाहिँ नि नेपालमा स्थापित गराउने भन्ने हाम्रो उद्देश्य भएको हुनाले हामीले आलोचनात्मक समर्थनको आधारमा यसलाई चाहिँ नि संविधानलाई प्रयोग गरेका छौँ।
अहिले राष्ट्रिय राजनीतिमा जुन कुरा बुझिएको छ अथवा बुझाइएको छ, लोकतान्त्रिक गणतन्त्र अब फेलियर भइसक्यो, सङ्घीयता फेलियर भइसक्यो, धर्मनिरपेक्षता फेलियर भइसक्यो भनेर चाहिँ जुन बजारमा एउटा चाहिँ त्यो खालको बुझाइ छ, त्यो यथार्थ हो या तपाईँहरू जस्तै जो लोकतान्त्रिक गणतन्त्र चाहँदैन होइन, तिनीहरूले चाहिँ यो फैलाएको एउटा अफवाह, यो शब्द कठोर पनि हुनसक्छ होइन, यो हो या यो वास्तविकता हो, के हो?
ठिक हो तपाईँले भन्नुभएको। लोकतान्त्रिक गणतन्त्रको पक्षमा पनि अहिले भोटै हालेको हुनाले धेरै जनता त्यसको पक्षमा पनि छन् हालमा। तर यो कुरा चाहिँ नि यो मुलुकको वास्तविकता हेरेर, यो मुलुकको वास्तविक राजनीतिलाई अध्ययन गरेर यो काम लाग्दैन भन्ने हामीले भनिरहेको अवस्था हो, होइन? अहिले नै तपाईँको हिजो कम्युनिस्टहरूले भनेका थिए हामीले चाहिँ नि बहुमतको सरकार प्राप्त गर्न सकेनौँ, हामी सरकारमा भएर दुई तिहाई बहुमत ल्याउन सक्यौँ, बहुमतमा पुग्न सक्यौँ भने हाम्रो विचारहरू जनताको लागि, गरिब जनताको लागि हामी हाम्रा कुराहरू स्थापित गरेर छोड्छौँ, हामीले बहुमत प्राप्त गर्न सकेनौँ भनेर जुन कम्युनिस्टहरूले भनिरहेको अवस्था थियो, तत्कालीन अवस्थाको एमाले माओवादी एकीकरण भएर दुई तिहाई बहुमत पनि ल्याउने अवस्था भयो। आज सरकारमा बसेको पनि झन्डै 17-18 महिना सरकार चलाएकै अवस्था छ। केपी ओलीजीको प्रधानमन्त्रीत्वमा चाहिँ सरकार चलिरहेको अवस्था छ। तर आज जति दिन बित्दै गयो त्यति नै मुलुकको स्थिति खस्कँदै गएको हामीले देखिरहेका छौँ। यो कसैले भन्नु पर्दैन, हाम्रो आँखाले देखिरहेको छ। हरेक टेलिभिजन र चाहिँ हरेक चाहिँ अन्तर्वार्ताहरूमा, टिभीमा, रेडियोमा हरेकमा आइरहेको अवस्था छ। मुलुकको चाहिँ स्थिति ज्यादै बिग्रेर गएको छ, राष्ट्रियता झन् कमजोर भएर गएको छ। हामी बिचमा चाहिँ हरेक जात जाति भाषाभाषीहरूको बिचमा विवाद ल्याउने क्रमले हामी बिचमा चाहिँ नि शङ्का उपशङ्का उब्जाएको छ। त्यस कुरालाई बचाउनको लागि हामीले जुन विचार लिएका छौँ त्यो अगाडि बढाउन गइरहेको हो। तर अहिलेको स्थिति, मुलुकको स्थिति ज्यादै गुज्रेको अवस्था छ, होइन? सम्पूर्ण नेपालका युवा शक्ति झन्डै 60% युवाहरू नेपालमा विश्वास नभएर विदेशमा चाहिँ गएर काम गर्ने अवस्था छ।
तपाईँलाई मैले यहीँ रोकेँ एकैछिन। जस्तो अहिले जुन यस्तो अवस्था छ भनेर दर्दनाक अवस्था छ, एकदमै खत्तम अवस्था भइसक्यो नेपालको, सामाजिक, राजनीतिक, आर्थिक सबै कुरा डामाडोल भइसक्यो, वैदेशिक शक्तिहरू खेल्ने एउटा चाहिँ उर्वर होइन, समय त्यो त्यो भूमि चाहिँ त्यो बनाउने काम भयो भनेर भन्दै गर्दाखेरि तपाईँहरू पनि त होइन लोकतान्त्रिक गणतन्त्रभन्दा अगाडि त तपाईँहरू पनि त पटक पटक सरकारमा हुनुहुन्थ्यो। यसमा के अहिलेकै यतिखेरकै मात्रै राजनीतिक दलहरूको जो अहिले सत्तामा छन् यी राजनीतिक दलहरूको मात्रै दोष देख्नुहुन्छ या अलिकति तपाईँहरूले पनि यसमा हाम्रो पनि यसमा भूमिका रह्यो भन्ने हिसाबले बुझ्नुहुन्छ के छ?
अनि सरकारमा भएको
अरूलाई मात्रै दोष देखाउँदाखेरि त्यो आफूलाई पनि आउने कुरा होला।
तपाईँले अघि पनि प्रश्न गर्नुभयो, सरकारमा जानुभयो, तपाईँहरूले फरक मत राखेर बस्ने पार्टी भनेर भन्नुभयो। वास्तवमा सरकारमा नजाने, निर्वाचनै भाग नलिने त त्यो संविधानै नमान्ने भयो कि चाहिँ नि हिजोको माओवादी चाहिँ जङ्गल पस्नु पर्यो, होइन भने एउटा पार्टी सञ्चालन गरेर बसेको पार्टीको कार्यकर्ताले नेतृत्वले संविधान पनि स्वीकार्नु पर्यो र त्यसैभित्र बसेर जनताको चाहिँ अभिमत दिएर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो धारणा हो।
होइन, त्यो त हो कि जस्तो अहिले
त्यस कारणले सरकारमा गएको पनि त्यही कुरा हो, निर्वाचन लड्ने पनि त्यही कुरा हो, होइन? सरकारमा जाने जस्तो तपाईँको 47 सालको संविधानमा तत्कालीन माले भनौँ, अहिले पछिल्लो एमाले, उनीहरूले पनि आलोचनात्मक समर्थन गरेको थियो, पछाडि उनीहरू पनि सरकारमा गएका थिए। किन त भन्दाखेरि उनीहरूले चाहिँ नि पूर्ण रूप समर्थन चाहिँ भएको थिएन, आलोचनात्मक समर्थन गरेर उनीहरू सरकारमा गएका थिए र संविधानलाई प्रयोग गरेर आफ्नो उद्देश्य पूर्तिको लागि अगाडि बढिरहेको अवस्था। ठ्याक्कै त्यही अवस्था चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हिजो आरोप लगाइएको अवस्था थियो। तर सरकारमा जाँदैखेरि चाहिँ नि विचार फेरिन्छ भन्ने त होइन। सरकारमा जाने भने त कामकाज गर्नको लागि अथवा तत्कालीन अवस्थामा चाहिँ बहुमत पुर्याउनको लागि जुन अवस्थामा सरकारमा गइयो, तर पनि हामीले त्यस अवस्थामा पछिल्लो समय जुन तपाईँले चाहिँ सरकारमा गएको प्रश्न गर्नुभयो, हामीले पछि गएर समीक्षा गऱ्यौँ कि पछिल्लो समय माओवादीको सरकारमा कङ्ग्रेसको सरकारमा जानु उपयुक्त थिएन, यो राम्रो थिएन, नजाँदै ठिक हुन्थ्यो भन्ने हामीले पनि महसुस गऱ्यौँ। र चाहिँ केन्द्रीय नेतृत्वले पटक पटक जनताको बिचमा हाम्रो यो चाहिँ मतलब के भन्छ गल्ती निर्णय भएको थियो भन्ने कुरा महसुस गऱ्यौँ। त्योभन्दा अगाडिको एमालेको टाइममा केपी ओलीको सरकारको समयमा जुन गएको थियो त्यो वास्तवमा जानुपर्ने परिस्थिति पनि थियो। तत्कालीन अवस्थामा राप्रपाले ठुलो सहयोग पनि गरेको अवस्था थियो, किनभने भारतको नाकाबन्दी थियो। त्यो नाकाबन्दीमा हाम्रो पार्टीको अध्यक्ष कमल थापाजी चाहिँ परराष्ट्र मन्त्री चाहिँ हुनुहुन्थ्यो, उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यो कुरालाई राम्रो उजागर गर्नुभयो र इन्डियामा पनि पटक पटक गइकन चाहिँ त्यो नाकाबन्दी खुलाउने क्रममा उहाँको ठुलो भूमिका रहेको थियो। तत्कालीन अवस्थामा एमालेको चाहिँ नि प्रधानमन्त्री भनौँ न केपी ओलीलाई ठुलो सघाउ पुग्ने, केपी ओलीलाई केपी ओली बनाउने काम चाहिँ नि कमल थापाजीले गर्नुभएको थियो।
होइन, तपाईँ निर्वाचनमा जानुहोस्, संसदमा जानुहोस्, मन्त्रीमण्डलमा जानुहोस्, त्यो मेरो मैले भन्नु खोजेको के हो भने जस्तो अहिले जुन अव्यवस्था लोकतान्त्रिक गणतन्त्र आयो र यो अलिकति व्यवस्थित हुन सकेन, यसभन्दा अगाडिको भन्दा पनि अहिले अलिक नेपालमा जुन चाहिँ सही तरिकाले राजनीति बढ्नु पर्थ्यो अथवा सामाजिक आर्थिक विकासका कुराहरू माथि जानु पर्थ्यो भन्दै गर्दाखेरिमा अहिले यो अवस्था आउनुमा त इतिहासले पनि त काम गर्छ नि त होइन, इतिहासदेखिकै यो निरन्तरता हो त होइन।
एकदम
मैले भन्न खोजेको के हो भने जस्तो तपाईँहरूले त राजतन्त्रको वकालत गर्नुहुन्छ होइन, हिन्दू धर्मसहितको धर्मसापेक्ष राष्ट्रको वकालत गर्नुहुन्छ, त्यो अवस्था थियो त नेपालमा। त्यो यदि त्यो पनि ठिक थियो, राजतन्त्र ठिक थियो, धर्मसापेक्ष राष्ट्र ठिक थियो भने अहिले जुन अव्यवस्था आएको छ यो गलत तपाईँहरूकै तरिकाले भन्दाखेरिमा, तपाईँहरूकै शब्दमा भन्दा यो जुन व्यवस्था आउनुमा चाहिँ तपाईँहरूको पनि केही भूमिका थियो कि भन्ने कुरा।
एकदम हो। तपाईँले जुन भन्नुभयो पछिल्लो सरकारहरूमा गएको हामीले समीक्षा नै गऱ्यौँ केन्द्रीय समितिले, यो हामी पछिल्लो पटक सरकारमा जानुहुने थिएन, यो गलत नै भयो, यो जनताले पनि रुचाएनन् यो कुरा। त्यस कारणले चाहिँ नि यो केन्द्रीय समितिले नै समीक्षा गरिकन नेतृत्वले पटक पटक जनताको बिचमा पनि भनिसकेको छ, पछिल्लो समय हामी सरकारमा जानु हुन्थेन, अबको दिनमा हामी त्यसरी सरकारमा जाँदैनौँ, आफ्नो राजनीतिक उद्देश्य पूर्तिको लागि हामी अग्रसर भएर लाग्छौँ भन्ने यो अभियानमा हामी लागिरहेका छौँ।
ठिक छ, तपाईँहरूले यो लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो सबै चाहिँ नेपालले थेक्न सक्दैन अथवा यो जुन सही तरिकाले अगाडि बढ्न सक्थ्यो त्यो बढ्न सक्दैन, यो चाहिँ नेपालको लागि अभिशाप हो भनेर भन्नुहुन्छ। अब विकल्प के त?
होइन, यो त के भन्दाखेरि अब भनौँ न 2/3 बहुमत नै ल्याएर हुन सक्ने हो भन् त हुन्थ्यो नि, यो ल्याएको भए राम्रो हुन सक्थ्यो, हामीलाई पनि लागेको थियो 2/3 बहुमत ल्याएपछि त केही न केही त अवश्य पनि हुन्छ।
यसको विकल्प के?
तर 2/3 बहुमत ल्याएको सरकारले पनि कसैको सहयोगै नचाहिने अवस्थामा पनि केही गर्न नसक्नु भनेको यसको चाहिँ नि मार्गचित्र नै गलत थियो भन्ने हामीले जुन भनिरहेका थियौँ त्यो कुरा चाहिँ नि आज क्लियर भएर गएको अवस्था छ। होइन, आज तपाईँको भ्रष्टाचार हेर्नुहुन्छ भने मुलुकमा यति चुर्लुम्म अवस्थामा भ्रष्टाचारमा डुबेको छ कि अहिलेसम्मको इतिहासमा कहिले पनि यस्तो भ्रष्टाचार भएको थिएन। कुनै पनि अफिसमा तपाईँ पैसा नदिकन काम लिन सक्नुहुन्न। कुनै पनि चाहिँ नि कार्यालयमा कुनै पनि ठाउँमा तपाईँले चाहिँ नि आफ्नो सेवा लिन सजिलो तरिकाले सेवा लिन सक्नुहुन्न, होइन। त्यस कारणले चाहिँ नि यो सबै चाहिँ नि कुराहरू जुन भइरहेको छ यो चाहिँ नि के भन्दाखेरि नेतृत्वको कमजोरीले हो, पार्टीको चाहिँ कमजोरीले हो, अहिलेको सरकारको चाहिँ नि दृष्टिकोण नपुगेकोले हो र विचारको चाहिँ नि मतलब के भनेदेखि परिपक्वता नहुनकै कारणले हो भन्ने हामी स्पष्ट भन्न चाहन्छौँ।
त्यही त, जस्तो अब तपाईँहरूले त विकल्पमा त त्यही हो, राजतन्त्र सहितको प्रजातन्त्र होइन?
होइन, राजतन्त्र भन्नाले पनि राजा, तपाईँको राजा अबको राजा भनेको चाहिँ नि सबै नेपालीको एकताको प्रतीकको राजा हुनुपर्दछ भन्ने हाम्रो भनाइ हो। जस्तो बेलायतको राजा भनौँ, होइन, तपाईँले भन्नुहोला राजै आउन सक्दैन कि बेलायतमा पनि यसरी नै मारेर फालिएको धेरै वर्ष पछाडि राजा खोजी खोजी जर्मनबाट ल्याएर राखिएको अवस्था हो। है, त्यस्तै कम्बोडियामा भन्नुहोस्, स्पेनमा भन्नुहोस्, राजा आउन नसक्ने भन्ने कुरा होइन।
होइन, 39-40 वर्षपछि पनि राजतन्त्र पुनर्स्थापना भएको इतिहासै छ।
तर त्यो राजा तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि हाम्रो भनाइ के भन्दाखेरि हाम्रो कुरा मात्र राजाको कुरा होइन, राजा भने त हामी सबै नेपालीको राजा हो। भोलि माओवादीको पनि, एमालेको पनि होला, कम्युनिस्टहरूको पनि होला, कङ्ग्रेसको पनि होला, सबैको सहमतिमा राजा राख्ने कुरा हो, राष्ट्रिय एकताको प्रति। आखिरमा अहिले चाहिँ नि एउटा संरक्षक चाहिँदो रहेछ भन्ने कुरा त महसुस भयो नि। तपाईँले पार्टीको राष्ट्रपतिहरू हेर्नुहोस्, राष्ट्रपतिलाई चाहिँ नि 18-18 करोडको गाडी लिने कुराहरू तपाईँले सुन्नुभएको छ, अरबौँको हेलिकप्टरको कुराहरू सुन्नुभएको छ, होइन। विद्यादेवी भण्डारी जस्तो हिजो कुन हालतमा थियो, आज राष्ट्रपति भएपछि कस्तो खालको सोच भयो। वास्तवमा हामीले सोचेका थियौँ केपी ओलीजी, विद्या भण्डारीजी जुन अवस्थाबाट आउनुभएको थियो, सायद उहाँहरूबाटै सुरु भइदिएको भए केही चाहिँ नि मतलब सुधार हुन्थ्यो कि, हामीलाई त्यो आशा चाहिँ नि जरुर पनि हाम्रो विचारहरू फरक हुँदाहुँदै पनि त्यो किसिमको आशा हामीले गरेको, तर त्यो चाहिँ नि तुषारपात भएर गयो।
जे होस्, तपाईँहरूको भनाइ चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा चाहिँ के हो भने अहिले लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको राजतन्त्र नै हो, धर्मसापेक्ष राष्ट्र हो।
धर्मसापेक्ष राष्ट्र हो र तपाईँको हिन्दू राष्ट्र भन्नु पर्दाखेरि पनि हामीले चाहिँ विश्वमा एकमात्र हिन्दू राष्ट्र पहिचानको लागि हिन्दू राष्ट्र भन्न खोजिएको यो धार्मिक हिन्दू राज्य र त्यसको चाहिँ नि कार्य सञ्चालन होस्, राज्य सञ्चालन होस् भन्न खोजिएको होइन।
ठिक छ, तपाईँहरूले त्यो मुद्दा जनता समक्ष लान सक्नुहुन्छ, तर आम मान्छेहरूलाई त के लाग्न सक्छ भने यो राजतन्त्र, धर्मसापेक्ष सबै कुरा नेपाली राजनीतिमा अथवा नेपालको परिप्रेक्ष्यमा एकपटक टेस्ट भइसकेको यो टेस्टेड व्यवस्था हो। यो सही थियो भने लोकतान्त्रिक गणतन्त्रसम्म पुग्नु पर्थेन होला नेपाली जनतालाई, होइन?
होइन, त्यो
र अहिलेको जुन अवस्था छ यसबाट पार पाउनको लागि राजतन्त्र र हिन्दू धर्मसापेक्ष राष्ट्र चाहिँ एकदमै जादुको छडी हुन्छ भन्ने चाहिँ ग्यारेन्टी के छ?
जादुको छडी होइन कि यो मेन कुरा त राष्ट्रै हो, सबभन्दा ठुलो कुरा राष्ट्रियता नै हो, राष्ट्रिय एकता नै हो। हामी सबै नेपालीहरूको बिचको एकता हो सबभन्दा ठुलो कुरा। यो नै अहिले खतरामा पुगेको अवस्था छ, होइन। तपाईँले सुन्नुभएको तपाईँ
त्यही त, राजतन्त्र भयो भने चाहिँ राष्ट्रिय एकता हुने, अरू भयो भने चाहिँ राष्ट्रिय एकता नै नहुने भन्ने हुन्छ र?
होइन, राजा भनेको त सबैको एउटा चाहिँ साझा संस्था हो, होइन। पार्टीको चाहिँ निर्वाचनबाट आएको राष्ट्रपति भनेको त पार्टीको भयो। त्यस कारणले राजा राज संस्था भनेको सबै नेपाली सबै पार्टीले चाहिँ नि सहमति गरेर एउटा सहमतिको एकताको प्रतीक राखौँ भन्ने हाम्रो विचार हो। यदि त्यसरी भयो भने त्यो त एउटा संरक्षक हुन्छ, होइन, दिगो संरक्षकको रूपमा रहन्छ। त्यो चाहिँ नि हामीले चाहिँ नि दिगो नेतृत्वको लागि, राष्ट्र बचाउनको लागि, आखिर राष्ट्र नभई त केही काम लाग्दैन हाम्रो, भनौँ न अब दर्शन पनि काम लाग्दैन, राजनीति पनि काम लाग्दैन। त्यस कारणले पहिलो कुरो त राष्ट्र नै रहनु पर्यो। राष्ट्रलाई आज चाहिँ नि हरेक ठाउँबाट आक्रमण भइरहेको छ, होइन, धार्मिक आक्रमणहरू भइरहेको छ, विदेशीहरूको चाहिँ नि मतलब धार्मिक आक्रमणहरू भइरहेको छ, क्रिस्चियनिटी चाहिँ नि बढेर गइरहेको छ। यो कुरालाई रोक्नको लागि जब जसरी तपाईँले बुद्ध दर्शन टिभी राख्नु भएको छ, बुद्ध दर्शन हाम्रो दर्शन हो, हिन्दू दर्शन नेपाली दर्शन हो, किराँत दर्शन हाम्रो दर्शन हो। यो नेपाली दर्शनलाई, होइन, यो नेपाली संस्कृतिलाई बचाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन? किनभने तपाईँले सुन्नुभयो होला, हिन्दू राष्ट्र भन्न साथ तपाईँ बुद्ध धर्म फरक हो भनेर हामीले भन्न हुँदैन। तपाईँले देख्नुभएको छ हरेक हिन्दू र बुद्धको त तपाईँको चाहिँ यति नङ र मासुको सम्बन्ध छ। तपाईँले मुक्तिनाथ जानुभयो भने मुक्तिनाथमा देख्नुहुन्छ, मुक्तिनाथको मन्दिरमा के अरे बाहुन पुजारी पनि पाउनुहुन्छ, त्यस पछाडि बुद्धको आने पनि त्यहीँ नै एउटै चाहिँ पूजा गरेको पाउनुहुन्छ। त्यस्तै हलेसी महादेव देख्नुभएको छ तपाईँले, हलेसी महादेवमा बुद्धको पनि त्यत्तिकै आराधना हुन्छ, होइन, हिन्दूहरूको पनि त्यत्तिकै आराधना हुन्छ। तपाईँ पशुपतिनाथ भन्नुहोस्, पशुपतिनाथ त हिन्दूको मन्दिर, तर त्यहाँ पनि 365 दिनको एक दिन चाहिँ नि बुद्ध दर्शनको दिन भनेर तोकिएको हुन्छ। बुद्धको छाया दर्शन, पशुपतिनाथमा बुद्धको छाया दर्शन गर्ने कार्यक्रमहरू तपाईँले देख्नुहुन्छ। त्यस कारणले हाम्रो नेपाली संस्कृति भनेको हामी मिलेर बसेको संस्कृति। तपाईँको यहाँभन्दा पश्चिमतिरका सबै दुर्गाको मन्दिरहरूमा तपाईँले मगर पुजारीहरू पाउनुहुन्छ, होइन? हामी जनजाति गुरुङ मगर हो भने त हिन्दू धर्मै नमान्नुपर्ने, होइन? बुद्ध धर्म भने फरक हो। यो त के भन्दाखेरि चाहिँ एउटा षड्यन्त्रपूर्वक हाम्रो बिचमा विभेद ल्याउन खोजिएको कुराहरू थियो। हाम्रो नेपाली संस्कृति जुन हामीले सामूहिक रूपमा मानेर आएका छौँ त्यो संस्कृतिमाथिको आक्रमण थियो। त्यस कारणले गुरुङ मगर फरक, छेत्री बाहुन फरक भन्ने देखाउन खोजिएको थियो। हिजो जुन माओवादीहरूबाट उनले नै त्यो कुरा छोडेर हिँडिसके अहिले, होइन, उनले बोकेर हिँडेको अवस्था छैन। हिजो 65-63मा जुन आवाज उठाइरहेको थियो, होइन, गुरुङको राज्य नभई हुँदैन, गुरुङ मगरको राज्य नभई हुँदैन भन्ने कुरा जुन भएको थियो, त्यो बेलाको ककस अलि चर्को भयो भनेर बाबुरामजी आफै चाहिँ नि संसदै विघटन गरेर, संविधान सभै विघटन गरेर जसले नारा दिएको थियो उसैले विघटन गरेर गएको अवस्था देखियो। त्यस कारणले चाहिँ नि यो गलत रहेछ, यो नक्कली कुरा रहेछ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ।
देशलाई समृद्धितर्फ अगाडि बढाउनको लागि राष्ट्रिय एकता मुख्य कुरा हो। राष्ट्रिय एकता भनेको राजतन्त्र हो, धर्मसापेक्ष राष्ट्र हो, त्यो पनि हिन्दू राष्ट्रसहितको। तपाईँको भनाइ यही होइन?
होइन, भनौँ न, धर्म संस्कृति, हाम्रो नेपाली धर्म संस्कृतिलाई बचाउनु पर्दछ। जस्तो बुद्ध जन्मेको देश, बुद्ध धर्मलाई बचाउनु पर्दछ, होइन? 4-5 हजार वर्ष अगाडिदेखि हिन्दू संस्कृति, नेपाली संस्कृति, यसलाई हामीले आफ्नो नेपालको धर्म संस्कृतिलाई बचाउनु पर्दछ भन्ने हाम्रो अभियान।
तर हिन्दू सापेक्ष राष्ट्र हुँदै गर्दाखेरिमा अन्य धर्महरू, अन्य संस्कृतिहरू होइन ले देशप्रति अपनत्व महसुस गर्न नसकेर देशप्रति आफ्नो लगाव अलगाव भएर बरु राष्ट्रिय एकतामा खलल पुग्ने हो या सकेसम्म सबैलाई हिन्दू राष्ट्र नै हो भन्ने लगाउने अथवा एक हिसाबले लाद्ने हिसाबले जानुभयो भने राष्ट्रिय एकता हुने हो र?
होइन, लाद्ने भन्ने कुरै हुँदैन। यो त एउटा पहिचानको लागि हिन्दू राष्ट्र भनिएको हो। अन्यथा चाहिँ नि मैले अघि पनि भने
देश हिन्दू राष्ट्र भइसकेपछि केही न केही अन्य धर्महरूलाई त होइन अलिकति भेदभावको व्यवहार पनि होला।
भेदभाव हुँदैन, भेदभाव भन्ने कुरै हुँदैन। किनभने तपाईँको हिजो हिन्दू राष्ट्र हुने बेलामा पनि मक्का मदिना जानको लागि मुसलमानहरूले जाने व्यवस्था त्यही बेलादेखि भएको कुरा हो, होइन? अहिले पनि तपाईँको यहाँका अधिकांश मुसलमानहरू हिन्दू राष्ट्रै चाहिँ नि हुँदाखेरि ठिक रहेछ भनेर भनेको अवस्था हामीले देखिरहेका छौँ। जस्तो नेपालगञ्जमा भनौँ, पूर्वतिर भनौँ, हरेक चाहिँ नि ठाउँ ठाउँमा तपाईँको अहिले राप्रपाबाटै चाहिँ नि के अरे झापामा चाहिँ नि मुसलमानले चाहिँ नि गाउँपालिकाको अध्यक्ष जितिरहेको अवस्था छ। हिन्दू राष्ट्रको नारा दिएर एउटा मुसलमान अध्यक्ष छ। त्यस कारणले यो त एउटा सोचमा फरक पर्ने कुरा हो, हामीले भन्दैमा चाहिँ नि हुने कुरा होइन, होइन? सबै मिलेर बस्नुपर्छ भन्ने, सबै धर्म चाहिँ बाँच्नुपर्दछ, नेपाली धर्म भन्ने हाम्रो धारणा हो। विदेशी धर्मले चाहिँ आक्रमण नहोस्, होइन, भन्ने हाम्रो धारणा हो। विदेशीहरूको आक्रमण, विदेशी अनागरिकलाई नागरिक दिएर जुन अभियान 62-63मा तपाईँले देख्नुभएको छ कि त्यो आन्दोलनको क्रममा 40 लाखभन्दा बढी नेपाली विदेशीहरूलाई नागरिकता बाँडियो। त्यसै कारणले चाहिँ नि समय समयमा मधेसमा चाहिँ नि हाम्रो मधेस छुट्टै राज्य हुनुपर्दछ भन्ने आवाजहरू पनि हामीले सुनिरहेका छौँ। तपाईँ मिडियामै बसेको मान्छेलाई त थाहा नहुने कुरै भएर जाने, होइन?
जस्तो अब देशमा चाहिँ के छ भन्दाखेरिमा जुन राजतन्त्रकालीन अवस्था थियो, पञ्चायती व्यवस्था थियो, त्यो बेलामा चाहिँ नेपाल एउटा चाहिँ बहुजातीय बहुधार्मिक देश पनि हो। त्यो बेलामा चाहिँ एक खालको चाहिँ त्यो एउटा बन्देजको अवस्था थियो, आफ्नो सङ्गठित हुने, राजनीतिक अधिकारको कुरा गर्ने, पहिचानको कुरा गर्ने अवस्था थिएन होइन।
अहिले चाहिँ अलिकति यो लोकतान्त्रिक गणतन्त्र अथवा प्रजातन्त्र आउँदाखेरिमा अलिकति खुला भएको हुनाले आफ्नो पहिचानको कुरा, आफ्नो भाषाको अधिकारको कुरा गर्न थालेका छन्। अब मानव तपाईँहरूले होइन मुद्दा राखे जस्तै, तपाईँहरूको मुद्दा जस्तै अब नेपालमा राप्रपाले भने जस्तै राजतन्त्र आउने भयो, हिन्दू धर्मसहितको धर्मसापेक्ष राष्ट्र हुने भयो भने यी उत्पीडित समुदाय जुन छ यिनीहरूको हक अधिकारका कुराहरू होइन, संस्कृतिका कुराहरू, भाषाका कुराहरू, वेशभूषाका कुराहरू चाहिँ कसरी चाहिँ यसलाई तपाईँहरूले सम्बोधन गर्नुहुन्छ?
निश्चित रूपमा यो मुलुकमा भएको हरेक जाति जनजाति को धर्म भाषा संस्कृति बचाउने कर्तव्य त हाम्रै हो, नेपालीकै हो होइन। हामीले आफ्नो नेपालकै धर्म संस्कृतिलाई बचाउन सकेनौँ भने त नेपाली नै भएन। तर आज त्यो माथि नै आक्रमण भइरहेको छ। नेपाली धर्म संस्कृति आज खुला रूपमा हामीले मान्न पाएका छौँ भनिरहेका छौँ, तर हरेक ठाउँमा चर्च बनिरहेको अवस्था छ। यो हामीले बुझ्न सकिरहेका छैनौँ। अहिले धेरैले बुझिरहेको छ। तमाङ एरियामा, जनजातिकै एरियामा बढी आक्रमण भइरहेको छ। यो पनि तपाईँ बस्तीको बस्ती, तपाईँ गाउँपालिकामा जानुभयो भने एउटै गाउँपालिकामा 5-6वटा चर्च भेट्नुहुन्छ तपाईँले। त्यस कारणले यो कुराहरूलाई बचाउनु पर्दछ। हाम्रो आफ्नो संस्कृति धर्म नै सबभन्दा ठुलो कुरा हो। नेपाली धर्म, नेपाली संस्कृति बाँच्नु पर्दछ, हामी सबै मिलेर बस्नु पर्दछ भन्ने हाम्रो धारणा हो होइन। यसमा फरक हामी छुट्टै धर्म मान्ने अर्को त्यो हुनै सक्दैन, किनभने हरेक धर्मको नेपाली धर्मलाई हामीले बचाउनै पर्छ। अरू धर्मलाई पनि हामीले सम्मान गर्नुपर्छ होइन। क्रिस्चियन धर्म, मुस्लिम धर्मलाई पनि सम्मान गर्नै पर्छ भने बुद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म भने त नेपाली धर्म नै हो। त्यसैले यसलाई चाहिँ बचाउनु पर्दछ भन्ने हाम्रो मुलुकमा मान्छ।
तर अहिले जुन अवस्था छ, विभिन्न आदिवासी जनजातिको आन्दोलन पनि भइराखेको छ, दलितहरूले आन्दोलन गरिराखेका छन्, तर राप्रपा अलिकति बेखबर जस्तो होइन, एउटा ऐक्यबद्धता जस्तो पनि एउटा सहानुभूतिसम्म पनि प्रकट नगरेको अवस्था छ। कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने भन्नुहोस् त?
होइन, त्यो त कुरै भएन। जस्तो जनजातिकै कुरा गर्नुहुन्छ भने म चाहिँ नि गुरुङहरूकै धर्म संस्कृति बचाउनु पर्दछ भनेर 60 सालमा मेरै संयोजकत्वमा चाहिँ नि राष्ट्रिय गुरुङ अधिवेशन गराइएको थियो। म संस्कृतिको बचाउँ, गुरुङ संस्कृति, किनभने हाम्रो आफ्नो संस्कृति बचाउने काम त हाम्रै हो नि।
होइन, विगतमा तपाईँले गर्नुभयो होला, अहिले तत्काल ठ्याक्कै देखिनु त भएको छैन नि त। जस्तो गुठी आन्दोलन भए होइन, पहिचानको अधिकार भइरहेका के अरे आन्दोलन भइरहेको छ जनजातिहरूको होइन, तपाईँको चाहिँ नि अब धर्मकै कुरा गर्दाखेरि पनि बुटवलमा त्यति धेरै बुद्ध मूर्ति तोडिने होइन, तोडियो होइन, यसबारेमा तपाईँहरू बोल्दै बोल्नुहुन्न।
अहिले पनि गर्छौँ। अहिले तपाईँको होइन, एकदम एकदम कुरै छैन, किन नबोल्ने कुरै भएन। बुद्ध मूर्ति तोडिँदाखेरि होइन, हिन्दूको मूर्ति तोडिँदाखेरि हामीले बोल्नै पर्छ, किनभने हाम्रो कर्तव्य हो यो होइन। हाम्रो मुलुकको चाहिँ धर्म, हाम्रै मुलुकमा चाहिँ जन्मेको भगवान् बुद्धको मूर्ति तोडिँदाखेरि बरु चाहिँ नि भन्नुहोस् न, सरकार मौन बसेको छ, सरकारले किन हेरिरहेको छ होइन? सरकारले कारवाही गर्नु पर्यो नि त्यस्तो कुराहरूलाई। दुई तिहाईको सरकार छ, कसैको सहयोगको आवश्यकता पनि छैन होइन, हामीले सहयोग गरेन भन्नुपर्ने आवश्यकतै नै छैन। त्यस्तो बेलामा सरकारले कारवाही गर्न नसक्नु होइन,
सरकारलाई दबाब चाहिँ दिनुभएको छ?
सरकारले दबाब किन नदिने? हामी त आन्दोलनै गरेर हिँडिरहेका छौँ। तपाईँले अस्ति फाउन चैत वैशाखको चाहिँ आन्दोलन नै हामीले चाहिँ गरेका थियौँ, सडक आन्दोलन नै गऱ्यौँ, कुटाइ नै खानुपर्ने परिस्थिति, प्रहरीसित ठुलो चाहिँ लडाइँ नै भयो हामीहरूको पनि होइन। त्यस बेलामा अहिले पनि हामी आन्दोलनकै क्रममा छौँ। यो चाहिँ नि भनौँ न, अब यो राष्ट्रिय स्वाभिमान यात्राहरू गरेर हिँड्यौँ, अहिले पनि हामी आन्दोलनकै क्रममा छौँ। यो बर्खाको समय भएर हो, यो पछाडि हाम्रो आन्दोलन नै जारी हुन्छ फेरि।
जस्तो धर्म निरपेक्षताको जुन कुरा छ अहिले, तपाईँहरू धर्मसापेक्षता, हिन्दू राष्ट्रसहितको धर्मसापेक्षताकै कुरा गर्नुहुन्छ, म यसमा अलिकति एउटा आम दर्शकहरूको जिज्ञासा पनि हुनसक्छ। जस्तो धर्मसापेक्ष राष्ट्र नै बनाउने हो भने नेपालमै जन्मेको बुद्धले चाहिँ प्रतिपादन गरेको, गौतम बुद्धले प्रतिपादन गरेको जुन बुद्ध धर्म छ, बुद्ध धर्मसहितको के अरे बुद्ध धर्मसहितको धर्मसापेक्ष राष्ट्र चाहिँ तपाईँहरूले किन वकालत गर्नुहुन्न?
होइन, त्यो चाहिँ त्यो तपाईँको चाहिँ नि भनौँ न, हिन्दू राष्ट्र भने पनि बुद्ध धर्म, बुद्धलाई अगाडि सार्नुपर्छ भन्ने केही चाहिँ जनजातिको कुरा होला होइन। अब हिन्दूहरू बढी हिन्दू भएकोले हिन्दूलाई अलिकति अगाडि सार्नुपर्छ भनेको होला, तर पनि बुद्ध र हिन्दू भनेको त चाहिँ नि एउटै संस्कारको चाहिँ नि मतलब धर्म हो, नेपाली धर्म हो यो। यसलाई फरक बनाएर बुद्ध धर्म नेपालको धर्म हो, हिन्दू धर्म फरक धर्म हो, यो होइन भन्न हामीले भन्न हुँदैन, यो भन्न
बुद्धले हिन्दू स्वीकार्दाखेरि हिन्दूले बुद्धलाई पनि स्वीकार्न सक्नुपर्छ नि त, होइन?
पर्छ, त्यो त जरुर हो, त्यो त कुरै छैन नि। बुद्ध धर्मलाई हिन्दू धर्मले, हिन्दू धर्मलाई बुद्ध धर्मले, तपाईँलाई मैले अघि नै उदाहरण दिएँ नि, मुक्तिनाथमा जानुभयो भने एउटै मन्दिरमा दुईटा पुजारी बसेको तपाईँले भेट्नुहुन्छ। अहिलेको कुरा होइन यो, होइन? बाहुन पुजारी पनि बसेको हुन्छ, आने पनि, बुद्धको आने पनि त्यहीँ बसिरहेको हुन्छ। दुवैको तर्फबाट हामीले प्रसाद लिएर आउँछौँ, होइन? जस्तो भनौँ हलेसी महादेवमा त्यहाँ तपाईँको बुद्धको प्रचारक हिजोको चाहिँ नि जुन गुरु रिम्पोचे भन्ने थियो, उसले गएर तपस्यै बसेको छ त्यहाँ, होइन? त्यसो भए त फरक हो भने त त्यहाँ गएर तपस्यै बस्नु नपर्ने थियो।
होइन, त्यो छ, त्यो तपाईँले भनेको म एकदम स्वीकार गर्छु होइन। तर अहिलेको अवस्था त्यो होइन, हिन्दू धर्म निरपेक्ष राष्ट्र भने तापनि केही न केही हिन्दू सापेक्ष राष्ट्र नै छ अहिले पनि। तपाईँले ग्राउन्ड रियालिटी कतिको बुझ्नु भएको छ? जस्तै कहीँ गुम्बाहरू बनाउनु निर्माण गर्नु पऱ्यो भने धेरै भाँजोहरू हाल्ने होइन, जे होस् बुद्ध धर्म हाम्रै धर्म हो भन्दै गर्दाखेरि पनि जो अलिकति विभेदका कुराहरू हुन्छन् क्या, होइन?
होइन, विभेद त व्यक्ति विशेषमा होला, तर चाहिँ हामीले यो राख्नु हुँदैन भन्ने हाम्रो धारणा हो, होइन? बुद्ध धर्म, हिन्दू धर्म भनेको हाम्रो नेपाली धर्म हो, साझा धर्म हो भनेर हामी जान्नुपर्ने स्थिति छ। होइन भने जाति आधारमा, जनसङ्ख्याकै आधारमा भन्ने हो भने त हिन्दूहरू बढी छन् यहाँ, होइन? त्यस कारणले हामी बुद्ध नै ठुलो हो, बुद्धलाई नै मान्नुपर्छ भन्ने हाम्रो तर्क राम्रो नहुन सक्छ। किनभने हामी सबै मिलेर बसेको धर्म भएको हुनाले हिन्दू धर्म पनि नेपालको धर्म हो, बुद्ध धर्म नेपालमै जन्मेको धर्म हो, होइन? किराँत धर्म पनि नेपाली धर्म हो, फेरि त्यसलाई पनि हामीले पर्खालाउन हुँदैन। यो तिनटै धर्मलाई हाम्रो नेपाली धर्मको रूपमा स्वीकारेर अगाडि लानुपर्छ, बचाउनु पर्दछ भन्ने हाम्रो धारणा।
ठिक छ, अब कार्यक्रमको लगभग अन्त्यतर्फ नै आयौँ। म तपाईँलाई मुख्य गरी दुईवटा जिज्ञासा मात्र राख्न चाहन्छु। अब जस्तो तपाईँहरू विशेष गरी क्रिस्चियनिटीको विरोध गर्नुहुन्छ, धर्म परिवर्तनको कुरा होइन लाई विरोध गर्नुहुन्छ, यो धर्म परिवर्तन किन हुन्छ भन्ने कुरा चाहिँ कारण धेरै हुनसक्छ। जस्तो कतिपय कुराहरू हिन्दू धर्मभित्र भएको जुन उचनिचको व्यवहार छ, योबाट चाहिँ मान्छेहरू मुक्ति चाहेर अर्को धर्मसम्म पुगेको हो भन्ने पनि छ। गरिब राष्ट्र भएको हुनाले विदेशी धर्मले होइन विभिन्न आर्थिक प्रलोभन देखाएर धर्म परिवर्तन गर्छ, गर्ने गर्दछन् भन्ने तपाईँको आरोप पनि छ। अब तपाईँलाई एउटा तथ्य म यहाँ भन्न चाहन्छु, नेपालमा क्रिस्चियनिटीको सुरु अहिले भएको होइन। तपाईँको चाहिँ पञ्चायतकालीन अवस्थामै जतिखेर तपाईँहरू पनि राज्य सत्तामा हुनुहुन्थ्यो त्यतिखेर सरकारकै अझ भनौँ तपाईँको अहिले वर्तमान अध्यक्ष जो हुनुहुन्छ कमल थापा, उहाँ नै गृहमन्त्री भएको अवस्थामा विभिन्न ठाउँमा विशेष गरी अझै जनजाति तामाङ र मगर बस्तीमा क्रिस्चियनिटीलाई फैलाउनको लागि त्यसरी मिसन टोलीहरू खटाइएको हामी इतिहासमा पढ्न पाउँछौँ। अब तपाईँहरू चाहिँ फेरि त्यसैको विरोध गर्नुहुन्छ।
होइन, कमल थापाजीले नै अब क्रिस्चियनको प्रचार गरेर हिँडेको, मिसनहरूको प्रचार गरेर मैले त अब यो कुरा मैले मान्न सक्दिनँ, होइन? त्यो कुरा त हामी यत्रो अभियानमै हिँडिराखेको मान्छेले त्यो मान्न सकिँदैन। तर क्रिस्चियन धर्मको हामीले विरोध गर्दैनौँ, त्यसलाई सम्मानै गर्नुपर्छ। तर हाम्रो धर्ममाथिको जुन एउटा विभिन्न प्रलोभनहरू गरेर वैदेशिक चाहिँ मतलब षड्यन्त्रहरू गरेर धर्ममाथि जुन आक्रमण गरिएको छ त्यो कुराको लागि मात्र हाम्रो विरोध हो, होइन भने सम्मानै गर्नुपर्छ नि। क्रिस्चियन धर्मको पनि हामीले सम्मानै गर्नुपर्छ, होइन? मान्नै पर्छ हामीले, होइन? किनभने त्यसको विरोध गरेर हिँड्नुपर्ने परिस्थिति त हुँदै होइन। तर हाम्रो आफ्नो संस्कृति बचेन भने हाम्रो अस्तित्व बच्दैन भन्ने हाम्रो भनाइ हो। नेपाली अस्तित्व त हाम्रै धर्म संस्कृति हो, यसलाई हामीले बचाउन सकेन भने त काम लागेन। त्यसो हुँदाखेरि चाहिँ नि यो अभियानको रूपमा मात्र हामी हिँडेका हौँ।
अब यो क्रिस्चियनिटीको विरोध मात्रै गर्नुहुन्छ, धर्म परिवर्तनको विरोध मात्रै गर्नुहुन्छ कि धर्म यो हिन्दू जुन तपाईँले वकालत गर्ने जुन हिन्दू धर्म छ,
क्रिस्चियनिटीको विरोध त हामीले गर्दै गर्दैनौँ, क्रिस्चियनिटीको विरोध त हामीले गर्दै गर्दैनौँ। कुरा के भन्दाखेरि हामी हाम्रो धर्म संस्कृतिमा सजग हुनुपर्दछ भन्ने हाम्रो भनाइ हो। हामीले हाम्रो धर्म संस्कृति बचाउनको लागि हामी आफै नेपालीहरू अग्रसर हुनुपर्दछ भनेर त्यो रूपमा हिँड्ने हो।
त्यही त तपाईँ
क्रिस्चियनलाई विरोध गरेर त काम लाग्दैन, होइन?
बचाउने कसरी त भन्दाखेरिमा हिन्दू धर्म मान्ने मान्छेहरू अरू धर्ममा नजाओस् भन्ने नै हो नि, होइन?
हो, एकदम हो त्यो चाहिँ नि।
गएकोमा तपाईँहरूले चाहिँ दुःख मनाउ गरेर
स्वेच्छाले जाँदाखेरि त के भन्ने पर्ने कुरै आएन। स्वेच्छाले त धर्म परिवर्तन गर्न पाइन्छ, होइन? तर जुन प्रलोभनहरू देखाएर, जुन षड्यन्त्रहरू रचेर चाहिँ नि युरोपियनहरूको चाहिँ जुन ग्रान्ड डिजाइनमा चाहिँ जुन धर्म परिवर्तन गर्ने खेलहरू, होइन, सङ्घीयता ल्याउने, रातारात सङ्घीयता घोषणा गर्ने जुन खेल भयो, यसले हाम्रो राष्ट्रियता कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, राष्ट्रिय अखण्डता बस्न गाह्रो हुन्छ भन्ने हाम्रो।
त्यही त फेरि मैले तपाईँलाई एउटा कुरा भन्नै पर्ने भयो। जस्तो आफ्नो मुख, आफ्नो थैलीको मुख बन्द गरियो राख्यो भने अरूलाई चोर दोष लगाउनु पर्दैन नि, होइन?
ठिक भन्नुभयो तपाईँले, त्यो चाहिँ सही कुरा हो।
अन्तर्राष्ट्रिय संस्थाहरू, मिसन टोलीहरू चाहिँ प्रलोभन देखाएर धर्म परिवर्तन गराउँदैछन् भनेर हामी दुःख मनाउ मात्रै गरिराख्ने हो या हिन्दू धर्म चाहिँ सबैको साझा धर्म बनाउनतर्फ पहल कदमी गर्ने हो?
एकदमै एकदम तपाईँले जुन कुरा उठाउनुभयो साह्रै राम्रो उठाउनुभयो। हामीले गर्नुपर्ने कुरै त्यही हो, होइन? क्रिस्चियनको विरोध गरेर होइन कि हाम्रो आफ्नो धर्मको गलत कुराहरू, कुरीतिहरू हटाउँदै जानुपर्दछ, होइन? बुद्ध धर्मको जस्तो दर्शनलाई हामीले व्याख्या गरेर जान सक्नुपर्छ। बुद्ध दर्शन त आज चाहिँ नि विश्वमा नै चाहिँ नि के भन्दाखेरि अकाट्य अवस्थामा दर्शन पुगिसकेको छ। यो दर्शनलाई हामीले नै व्याख्या गरेर जानुपर्छ। हामीले आफ्नो धर्मको मूल्य नबुझ्ने, होइन? मृगले आफ्नो कस्तुरी थाहा नपाएर दौडेर हिँडेको जस्तो हामी नै आज नेपालीहरू भइरहेका छौँ। हाम्रो आफ्नो मूल्य, हाम्रो आफ्नो संस्कृति हामीले बुझ्न सक्यौँ र यसलाई बचाउन सक्यौँ भने यही नै हो हाम्रो कर्तव्य।
अहिलेसम्म पनि तपाईँहरूको मन्दिरमा दलितलाई पस्न दिइँदैन, छुवाछुतको व्यवहार छ, होइन? त्यो त हिन्दू धर्म भएको उच निचको व्यवस्थाले गर्दाखेरि नै हो नि त, होइन?
होइन, उसले एकदम
यसलाई सुधार गर्नेतर्फ तपाईँहरूको त्यति आवाजहरू सुनिँदैन।
होइन, हामीले अभियान अहिले हाम्रो अभियानमा त्यो कुरा पनि छ। 22 मध्ये आन्दोलनको क्रममा जाने क्रममा चाहिँ नि कुनै पनि दलितलाई मन्दिर प्रवेशमा चाहिँ रोक लगाउनु हुँदैन, त्यसको विरुद्धमा हामी लाग्नुपर्दछ भन्ने हाम्रो भनाइ हो, होइन? त्यो त कुनै एउटा मानवलाई जसले चाहिँ मन्दिर बनायो उसैले प्रवेश गर्न नदिने, मन्दिर त आखिरमा दलितहरूले बनाएको हुन्छ, किन नगर्ने?
सक्नुहुन्छ त्यो कुरा परिवर्तन गर्न? जो पुरातनवादी सोच भएको पण्डितहरू हुनुहुन्छ, धर्मका गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई मनाउन सक्नुहुन्छ तपाईँहरू?
अब सक्ने नसक्ने कुरा सुन्नु न, त्यो चाहिँ नि होइन, धर्मको गुरुहरू पनि बुझले त मानिराखेकै हुन्छ नि, धर्मगुरुले त्यो गर्दैन। किन त भन्दाखेरि यो त कुसंस्कार हो। हामीले नै भनौँ न, हामीले नै संस्कार, हामी गुरुङ मगरले नै संस्कार के त भन्दाखेरि कामी आयो यसलाई घरभित्र छिराउन हामीलाई नै मन नमान्ने अवस्था जस्तो कुरा हो। किनभने परम्परादेखि चलिआएको हुनाले त्यो कुरो कसरी मान्ने, मेरो बाबुले गाली गर्छ कि आमाले विरोध गर्छ कि भन्ने कारणले हामी हटाउन नसक्यौँ। यो आन्दोलनको रूपमा हामी सबै जान सक्नै पर्दछ। जनजाति त आखिरमा अगाडि बढेकै छ। छेत्री बाहुनहरू जो हिन्दू राष्ट्र भनेर हिँडेका छन्, हिन्दूको पुजारीहरू भनौँ, उनीहरूले पनि यो कुरो गर्नै पर्दछ, होइन? हाम्रो व्याख्या त हिन्दूकै गुरुहरू हामीसँग छन्, उनीहरूले चाहिँ यो अभियानकै रूपमा हामी चाहिँ नि मतलब कामी दमाई भनेर चाहिँ छुटाउँदैन, हाम्रो अभियानमा चाहिँ सरिक हौँ, हामी पूजामा पनि सरिक गर्छौँ, उनीहरू त्यो भनेर हिँडिरहेको। यो त अभियानकै रूपमा लानुपर्छ हामीले, होइन? वास्तवमा चाहिँ यो छुवाछुत हटाउने भने त हिजो 20 सालमै गरे हो नि त, तर हटेन, कानुनी रूपमा त हटेको छ, तर यो त परम्परा हो। त्यस कारण यो परम्पराको चाहिँ नि कुरीतिहरूलाई हटाउने अभियानको रूपमा हामी सबै समाज र बुद्धिजीवीहरू लाग्नुपर्दछ भन्ने हाम्रो भनाइ हो।
ठिक छ, तपाईँहरूको जुन सिद्धान्त छ, जुन मुद्दा छ, त्यो व्यवहारिक रूपमै होइन लागू हुने वातावरण चाहिँ सिर्जना होस्। एकदमै अन्त्यमा जस्तो तपाईँहरूलाई पनि एउटा आरोप छ, होइन, राजतन्त्र र धर्म सापेक्ष राष्ट्र भनेर तपाईँहरू चाहिँ यसलाई भजाएर आफ्नो राजनीतिक स्वार्थ चाहिँ पुरा गर्ने बाटोमा हुनुहुन्छ। यो फेरि एकदमै समाजका हिन्दू भनिने मान्छेहरूबाटै, हिन्दू दिग्गज व्यक्तिहरूबाटै पनि तपाईँहरूलाई आरोप आउने गर्दछ। यो चाहिँ के हो? यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यो त के छ भने तपाईँको चाहिँ नि अब यो यसलाई खण्डन गर्नै पर्दैन। हामीले वास्तवमा यो समयले चाहिँ नि आज चाहिँ नि उजागर गर्दै लगेको कुरा छ, होइन? हामीले लिएको बाटो सही रहेछ। हिजो हामीले चाहिँ तपाईँले भन्नुभयो कि हामी फेरि पनि सत्तामा जाउँला भजाउँला भन्ने कुरा जुन गर्नुभयो, हिजो कठोर अवस्थामा हिजो हामी माथि 62 63मा आक्रमण गर्दाखेरि पनि हामी माथि ज्यानको बाजी लगाएर पनि यो कुरा हामीले छोडेनौँ। त्यसो भए त त्यो बेलामा चाहिँ नि फरक पार्टीहरू अहिले चोइस गर्ने पार्टीहरू त अरू नै थिए नि, कि हामी मान्य भइसक्यो, चुनावै जितेका मान्छे कङ्ग्रेसमा एमालेमा गएको भए त फेरि पनि जित्न सकिन्थ्यो। त्यो स्वार्थ नै हो भने त ठुलो पार्टीमा गएको भए मान्य भइसकेका मान्छे फेरि मान्य हुन्थ्यो, ठुलो कुरो थिएन। तर हामीले त्यो बेलामा पनि आक्रमण सहेर, हामीमाथि ठुलो आक्रमण थियो त्यो बेलामा, होइन? मुलुकभरि नै चाहिँ बाँच्ने हो कि मर्ने हो भन्ने अवस्थामा पनि हामीले त्यो विचार छोडेनौँ, होइन? संविधान सभामा पनि छोडेनौँ, हाम्रो फरक मत चाहिँ नि हामीले चाहिँ निर्णय गरेर छोड्यौँ। तर बहुमतले चाहिँ नि संविधान बनाएको हुनाले त्यो बहुमतको संविधानलाई त हामीले आलोचनात्मक मान्नै पर्यो, कि मान्दैन भने जङ्गल पस्नु पर्यो, होइन भने मान्नु त पर्यो, होइन? तर त्यसलाई जनताकै बिचबाट चाहिँ आफ्नो विचारहरू निर्णय गराएर लैजान्छौँ भन्ने रूपमा हामी हिँडेका छौँ। त्यो नै हाम्रो भनाइ हो अहिले।
ठिक छ, यहाँलाई कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार, राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारहरू आम दर्शकमाझ राखिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद प्रेमजी। यो कागसोतीमा यो चाहिँ बुद्ध दर्शनको यो टिभी आज मात्र थाहा पाएँ, अत्यन्त राम्रो, एउटा टेलिभिजन नामैले पनि राम्रो रहेछ बुद्ध दर्शनको होइन। बुद्ध दर्शन त तपाईँ म बुद्धकै एउटा जातले, मर्दाखेरि पर्दाखेरि पनि हामी त चाहिँ लामै लगाएर हिँड्ने मान्छेहरू होइन। त्यस कारणले चाहिँ नि यो खालको बुद्ध दर्शनको चाहिँ नि भनौँ न, मैले अब चाहिँ नि आफ्नो उसमा लेखाउँदाखेरि पनि, म बुद्ध मार्गी हो भनेर म लेखाउनु पर्ने स्थिति हुन्छ भने यत्रो एउटा दर्शनको चाहिँ टिभी चलाएर राख्नु भएको रहेछ। सबै चाहिँ यो सञ्चालकलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँ सबै परिवारलाई पनि, यो टिभी चलाउने आयोजकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामीले राष्ट्रिय राजनीतिमा एउटा लामो समयदेखि फरक एउटा चाहिँ मुद्दा सिद्धान्त बोकेर हिँडेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष तोरण बहादुर गुरुङसँग राप्रपाको सन्दर्भमा उहाँहरूको चाहिँ वर्तमान राष्ट्रिय राजनीतिको बारेमा उहाँहरूको विचारका सन्दर्भमा कुराकानी गर्ने प्रयास गरेँ। उहाँ पूर्व मन्त्री, सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्छ। त्यसै गरी 45 सालको राष्ट्रिय पञ्चायत निर्वाचित राष्ट्रिय पञ्चायत सदस्य पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने प्रयास गरेँ। कार्यक्रम विशेष सवाल आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।